nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शनिबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले बहुप्रतीक्षित माओवादीको राष्ट्रिय कार्यकर्ता भेला सुरु भएको समाचारलाई प्रमुखताका साथ छापेका छन्। गणतन्त्रका दुई छुट्टा छुट्टै प्रस्ताव पेश समाचारमा गोरखापत्र लेख्छ, माओवादीको शुक्रबारदेखि भक्तपुरमा सुरु भएको राष्ट्रिय कार्यकर्ता भेलामा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता मोहन वैद्यको बेग्ला बेग्लै प्रतिवेदन पेश भएका छन्। पार्टीको 4 दिनसम्म चलेको केन्द्रीय कमिटिको बैठकले एउटै प्रतिवेदन तयार गर्न नसकेपछि दुवै नेताले आफ्नो प्रतिवेदन पेश गर्नुभएको हो। मतभेद भेलामा समाचारमा कान्तिपुर लेख्छ, माओवादीमा सैद्धान्तिक रूपमा एकमत हुन नसकेपछि जनगणतन्त्र तत्कालीन रणनीतिमा जोड दिँदै दाहालको र जनगणतन्त्र तत्कालीन कार्यनीतिमा जोड दिँदै वैद्यको प्रतिवेदन राष्ट्रिय कार्यकर्ता भेलामा प्रस्तुत गरिएको छ। नदीमा बस खस्दा 6 को मृत्यु, 20 घाइते समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, पोखराबाट नारायणगढतर्फ जाँदै गरेको ना 3 ख 5226 नम्बरको बस शुक्रबार दिउँसो आबु खैरेनी गाविसको बेनीटारमा दुर्घटनाग्रस्त हुँदा एक पैदल यात्री सहित 6 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। अर्को विस्फोटन सम्बन्धी समाचारमा सोही पत्रिका लेख्छ, रौतहट जिल्लाको गौरमा आयोजित मध्यमाञ्चल महोत्सवमा शुक्रबार साँझ बम विस्फोटन हुँदा एक बालकको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। निर्मल पुष्कर हत्या प्रकरण सम्बन्धी समाचारमा सोही पत्रिका लेख्छ, निर्मल पुष्कर हत्या प्रकरणका सम्बन्धमा प्रधानमन्त्री निवासमा शुक्रबार भएको वार्तामा दुवै पक्षबीच 9 बुँदे सहमति भएको छ। सहमतिपछि नागरिक संघर्ष समितिले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएको छ। प्रधानमन्त्री चीन जाने 79 अर्ब प्राप्त हुने समाचारमा नेपाल समाचार पत्र लेख्छ, माओवादी र चीन बीचको सम्बन्धलाई लिएर विभिन्न शङ्का उठिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री उपेन्द्र यादव र परराष्ट्र सचिव ज्ञानचन्द्र आचार्यको छुट्टा छुट्टै चीन भ्रमणको गृह कार्य भइरहेको छ। स्रोतका अनुसार प्रधानमन्त्रीको चीन भ्रमणका अवसरमा चीनले एक्जिम बैंक मार्फत जलविद्युत विकासका लागि 79 अर्ब रुपैयाँ ऋण सहयोग उपलब्ध गराउने तयारी गरिरहेको छ। मोबाइल फोन सुधार्न अन्तर्राष्ट्रिय विज्ञ झिकाइए समाचारमा सोही पत्रिका लेख्छ, सेवा प्रदायक नेपाल टेलिकम र उपकरणको सप्लायर्सले समेत मोबाइल टेलिफोनको स्तरमा सुधार गर्न नसकेपछि टेलिकमले अन्तर्राष्ट्रिय दूरसञ्चार युनियनबाट विज्ञ ल्याएको छ। हवस् त आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.